आउनुहोस्, हामीहरू आफ्नो ठाउँमा खडा हुनेछौँ अनि हाम्रो परमेश्वरलाई हामी धन्यवाद प्रशंसा चढाउनेछौँ। त्योभन्दा अगाडि म एफिसी 1:3 पद पढ्नेछु अनि आज हामी सबैजना मिलेर ताली बजाउँदै परमेश्वरको नाउँलाई धन्यवाद चढाउनेछौँ। एफिसी 1:3मा, हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। फेरि पनि म पढ्नेछु। हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको महिमा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। आमेन। आउनुहोस्, हामीहरू ताली बजाएर परमेश्वरलाई प्रशंसा गर्नेछौँ। हामी धन्यवाद चढाउनेछौँ, प्रशंसा गर्नेछौँ। 2016मा प्रभुले हामीलाई ल्याउनु भएको छ अनि उहाँको नाउँलाई हामी धन्यवादी भई उहाँको ढोकाभित्र पस्नेछु भनेर कोरस गाउँदै हामी प्रभुलाई उचाल्नेछौँ। धन्यवादी भई उहाँको ढोकाभित्र पस्नेछु, आँगनभित्र प्रशंसा भन्नेछु, यो केही दिन जो प्रभुले बनाउनुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो। खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो। खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो। हामी 2016 नयाँ सालमा आएका छौँ। हामी खुसी छौँ जस्तो लागेन। हामी खुसी छौँ? खुसी छौँ? अझै छैनौँ। खुसी छौँ? हात हल्लाउनुहोस्, प्रभुलाई धन्यवादको ताली बजाउनुहोस्। Hallelujah, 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 hallelujah. धन्यवादी भई उहाँको ढोकाभित्र पस्नेछु, आँगनभित्र प्रशंसा भन्नेछु, यो केही दिन जो प्रभुले बनाउनुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो।
हामी परमेश्वरको नाउँलाई आज धन्यवाद चढाइरहनेछौँ, किनकि उहाँ प्रशंसाका योग्यका, भक्तिका योग्यका येशू हुनुहुन्छ। यशैया 43:18-21 आज बिहानको हामीले प्रार्थनाको विषयमा पनि यो वचनलाई पढेका थियौँ। अनि परमेश्वरले आज मण्डलीमाथि, यो देशमाथि नयाँ काम गर्नुहुनेछ अनि उहाँलाई हामी हेर्नेछौँ, उहाँको वचनलाई हामी सुन्नेछौँ अनि हेर्नेछौँ। यशैया 43:18-21 बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। हेर, म एउटा नयाँ कुरा गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। जङ्गली जनावरहरू, स्यालहरू र लाटकोसेराहरूले मेरो इज्जत गर्छन्, किनभने म मेरा मानिसहरू, मेरा चुनिएकाहरूलाई पिउनका निम्ति मरुभूमिमा पानी अनि रुखो जमिनमा खोलाहरू दिन्छु। त्यस जातिलाई जसलाई मेरो प्रशंसाको घोषणा गरून् भनेर मेरो निम्ति मैले बनाएँ। परमेश्वरले यो पदमा फेरि पनि म भन्दछु, त्यस जातिलाई जसलाई मेरो प्रशंसाको घोषणा गरून् भनेर मेरो निम्ति मैले बनाएँ। अनि यो वचनले भने जस्तै आज परमेश्वरले हामीलाई परमेश्वरको महिमा र प्रशंसा गर्नलाई बनाउनु भएको। आउनुहोस्, यो सालभरि, गएको सालभरि प्रभुले दिनुभएको आशिषलाई सम्झेर ताली बजाएर हामी धन्यवाद चढाउँ। मुख खोलेर परमेश्वरको नामलाई प्रशंसा गरौँ। हालेलुया, हालेलुया। परमेश्वर पिता, तपाईँ अचम्म र आश्चर्यका काम गर्ने परमेश्वरलाई धन्यवाद, धन्यवाद। तपाईँमा सबै कुरा सम्भव छ। तपाईँ सबै काम गर्ने परमेश्वर हुनुहुन्छ। ओ रिया बारा लबा रिया तारा लबा सिकिया बारा लबा खिरिया बारा लबा रि बारा लबा खिरिया बारा लबा सिकिया बारा लबा खिरिया तारा लबा रि बारा लबा। हालेलुया, हालेलुया, ओ हालेलुया। हामीले मुख खोलेर परमेश्वरको नाउँलाई धन्यवाद चढाउँ। ओ प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछौँ तपाईँको अनुग्रहको लागि, तपाईँको कृपाको लागि। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँले हामीलाई यो सालभरि दिनुभएको आशिषको लागि धन्यवाद। तपाईँले दिनुभएको प्रशस्तताको जीवनको लागि धन्यवाद। हालेलुया, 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 हालेलुया। धन्यवाद, प्रशंसा, महिमा, आदर येशूलाई होस्। हालेलुया, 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 हालेलुया। तपाईँ परमेश्वर सदा सर्वदा राज्य गर्ने परमेश्वर, तपाईँलाई धन्यवाद, महिमा, प्रशंसा तपाईँको नाउँलाई। हालेलुया, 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 हालेलुया। धन्यवाद, धन्यवाद। हालेलुया। ओ प्रभु, तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद येशू तपाईँको नाउँलाई। हालेलुया, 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 ओ हालेलुया। हामी प्रभुलाई भनौँ, महिमा गरौँ, आराधना। हालेलुया। येशूलाई होस् महिमा, प्रशंसा, आदर। हामी येशूलाई भनौँ, महिमा गरौँ, आराधना। येशूलाई होस् सबै महिमा अनि प्रशंसा, आदर। हालेलुया। यो वर्षभरि प्रभुले दिनुभएको आशिषलाई सम्झँदै प्रभुको नाउँलाई हामी हृदयदेखि धन्यवाद चढाउँदै गाउनेछौँ। उहाँ आराधनाको योग्य, महिमाको योग्यको प्रभु हुनुहुन्छ। हालेलुया।
महिमा
आराधना हामीहरू आफ्नो ठाउँमा बस्नेछौँ, आराधना भावमा हामी बस्नेछौँ अनि उनै येशूलाई हाम्रो हृदयदेखि हामी धन्यवाद चढाइरहनेछौँ। हालेलुया, हालेलुया, हालेलुया। यो वर्ष, यो साल हाम्रो लागि सजिलो कुरा थिएन। 2015 धेरै गाह्रो अप्ठ्यारो परिस्थितिहरू थिए। अझै पनि हाम्रो अगाडि धेरै यस्ता परिस्थितिहरू छन्। तर आज यी सबै कुराभन्दा माथिका हाम्रा परमेश्वर हुनुहुन्छ। उहाँ जो येशू ख्रीष्ट हुनुहुन्छ, स्वर्गमा विराजमान हुनुहुने हाम्रो येशू हुनुहुन्छ। हालेलुया। हामी येशू ख्रीष्टलाई हेर्नेछौँ। दोस्रो कोरिन्थी 8:9 किनकि हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूलाई थाहा छ। उहाँ धनी हुनुहुन्थ्यो, तरै पनि तिमीहरूका खातिर उहाँ गरिब हुनुभयो, ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक। अनि आज हाम्रो येशू ख्रीष्ट उहाँले आज हामीलाई, हामी निर्बललाई हामीलाई बलिया तुल्याउनु भएको छ। आज हामी आत्मामा हराएका मानिसहरू जो गरिब थियौँ, तर येशू ख्रीष्टको नाउँमा आज हामी धनी भएका छौँ। आज हाम्रो परमेश्वर अति दयालु कृपालु परमेश्वर हुनुहुन्छ। अनि उनै येशूलाई हामी भन्नेछौँ, धन्यवाद चढाउँ हृदयदेखि, हाम्रो हृदयदेखि गाउँ प्रभुलाई भनौँ, प्रभु आज जस्तो सुकै परिस्थिति भए तापनि, हाम्रा अगाडि जस्तो सुकै परिस्थितिहरू खडा भए तापनि तपाईँको नाउँलाई यो सालभरि तपाईँको नाउँलाई हेर्नेछु, तपाईँतिर मेरो मुहार फर्काउनेछु अनि मेरो हृदयबाट तपाईँलाई धन्यवाद चढाइरहनेछु। यो 2016 को यो पहिलो हप्ता, पहिलो शनिबार प्रभुको नाउँलाई हामी हाम्रो हृदयबाट हामी भन्नेछौँ, धन्यवाद चढाउँ हृदयदेखि।
धन्यवाद चढाउँ हृदयदेखि,
धन्यवाद पवित्र परमेश्वरलाई, धन्यवाद उहाँले दिनुभयो
येशू ख्रीष्ट आफ्नो पुत्र।
तपाईँले आज हामीलाई नयाँ दिन, नयाँ बिहानी दिनुभएको छ प्रभु। तपाईँको अनुग्रहको कारण हो प्रभु येशू। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। धन्यवाद येशू। आज बिहानको आराधना सेवामा तपाईँ येशू विराजमान हुनुभएको लागि हामी तपाईँलाई धन्यवाद, महिमा अनि प्रशंसा गर्दछौँ प्रभु। तपाईँले आज हामीलाई यो दिन देख्ने मौका दिनुभयो। यो नयाँ सालमा आएर तपाईँलाई धन्यवाद, प्रशंसा चढाउने मौका दिनुभयो प्रभु। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। यो सालभरि नै मण्डलीले तपाईँलाई जस्तोसुकै परिस्थिति भए तापनि तपाईँको नाउँलाई धन्यवाद र महिमा हामी चढाइरहन सकौँ प्रभु। तपाईँको नाउँलाई हामी धन्यको भन्न सकिरहन सकौँ प्रभु। धन्यवाद, सबै कुराको लागि धन्यवाद, महिमा, आदर, भक्ति चढाउँदै सेवाको रहल समय पनि तपाईँको हातमा राख्दै माग्दछौँ हामीलाई प्रेम गर्नुहुने हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।